यस्तो हुनुपर्ने। उहाँ हेर्न सक्नुहुन्छ, उहाँ हब त्यो जुन टायर बस्ने हबै बाहिर निक्लेको छ यसरी। झन्डै झन्डै एक छतले बाँच्यो है गाइजहरू। है बस चाहिँ उहाँ छ होइन, उहाँ छ, मिस्त्री आउन बाँकी छ गाइजहरू। अब चाहिँ चढ्यो है त बसमा फाइनली। अब सकेर फाइनली मिस्त्री आएर चाहिँ बनाइसक्नुभयो। अब टायर फिटफाट गरेर अब जाने हो साथीहरू। बल्ल अलिक ढुक्क भयो होइन।
यल्ला सुरा सुरा।
अहिले चाहिँ हेलो साथीहरू, नमस्ते है सम्पूर्णलाई। मेरो न्यु डे न्यू भ्लगमा स्वागत छ है सम्पूर्णलाई। अनि के छ, सन्चो आरामै हुनुहुन्छ नि? म पनि ठिकै छु होइन। अलिकति आँखामा समस्या आएर म चाहिँ काठमाडौँ गएर आज आउँदै थिएँ होइन। अनि आउँदै गर्दाखेरि बाटोमा चाहिँ अलिकति बसमा बाइकमा हिँड्न नमिलेर बसमा हिँड्दाखेरि बसको चाहिँ टायरको हब यहाँ यसरी खराब भएर टायरै बाहिर फालिदिएर अनि अब हामी यहाँ बनाउँदैछौँ। हामी भाइहरू छन् अनि भाइहरू अनि म लगायत अरू अरू यात्रुहरू पनि छ होइन। हाम्रो यता अरू बसिरहनु भएको छ। यो चाहिँ रोसी खोलाको यो उसको के अरे मङ्गलटार नजिकै हो होइन। यहाँ मङ्गलटार, यो मङ्गलटारभन्दा यतापट्टिको एरियामा हो। आज चाहिँ अब यहाँ हाम्रो एकछिन बिन्दास बसाइ हुन्छ। मिस्त्री खोज्न गएको छ भाइहरू, अनि आएर कतिखेर बनाएर अनि जानुपर्ने हो। कोही उता बस्नु भएको छ, कोही उता, कोही उता ढुङ्गामा गएर बस्नु भएको छ। बिजोक रमाइलो पनि भइरहेको त हाम्रो त आज। यो कसो एक सतले बस्यो हामी चाहिँ। यो टायरको हबै बाहिर निस्केको छ, यस्तो हुनुपर्ने। उहाँ हेर्न सक्नुहुन्छ, उहाँ हब त्यो जुन टायर बस्ने हबै बाहिर निक्लेको छ यसरी। झन्डै झन्डै एक छतले बाँच्यो है गाइजहरू, एक छतले बाँच्यो। अब हाम्रो बसाइ लगभग लगभग हुन्छ होला 1-1.5 घन्टा कति बसाइ हुन्छ यहाँ, टक्क यहाँ बसेरै बस्ने। अनि अब कतिखेर आएर मिस्त्री आएर बनाएर जानुपर्ने हो साथीहरू। बिजोक रमाइलो भइरहेछ आज चाहिँ। मङ्गलटार चाहिँ अलिकति पर हो, त्यहाँ त्यो निलो के अरे येलो कलरको बिल्डिङ भएको ठाउँमा हो। त्यहाँबाट चाहिँ अलिकति वर हामी लगभग लगभग त्यही 500 देखि 500 मिटर जति वर आएको। यहीँतिर बसियो साथीहरू। है बस चाहिँ उहाँ छ होइन, उहाँ छ, मिस्त्री आउन बाँकी छ। म चाहिँ अहिले यहाँ छु, टक्कै खानासाना खानु पऱ्यो भनेर आएको। अब कतिखेर हो आज पनि अब ब्याड लागै रहेछ आज हेर्न पनि। म चाहिँ यहाँ कालढुङ्गा भन्ने ठाउँको बजारमा छु। यहाँनिर बसेर एकछिन खाजा नास्ता गर्ने, अनि त्यसपछि फेरि एकछिनपछि गएर त्यो बसतिर बस्ने। ल साथीहरू, म चाहिँ यहाँ मोमो खान थालेँ होइन। यो कालढुङ्गाको बजारमा आएर मोमो पनि गोत्तुली गोत्तुली ठुल्ठुलो रहेछ। 100 रुपियाँ प्लेटको अरे, चट्ट 10वटा दिनुभएको छ, एक बोटको सुप दिनुभएको छ होइन, एकदम दामी छ। अब म खाएर अनि फेरि उता जान्छु बसतिर, अनि पुरै अपडेट दिनेछु। अन्तिमसम्म हेरिदिनु होला भिडियो, लाइक कमेन्ट सेयरहरू गरिदिनु होला। जन्मभूमि भ्लग युट्युब च्यानललाई बेल नोटिफिकेसन पनि अन गरिदिनु होला साथीहरू। फाइनली मिस्त्री आइसकेको छ साथीहरू। म चाहिँ खाजा खाएर आएँ। उता साथीहरू यहाँ विलास भाइहरू होइन, टक्क यहाँ उयोहरू बनाउँदैछन्। यो बेरिङ सेरिङ, बेरिङ भन्दा चाहिँ यो चेकनट खुस्किएको कारणले गर्दा चेकनट खुस्किएर चाहिँ हब फालिदिएको थियो बाहिर। अनि मिस्त्री आएर बेरिङमा ग्रिस स्रिस लगाएर टकटक गरेर अब चाहिँ यो फिटिङ गर्ने काम हुँदैछ। हामी चाहिँ यहाँ बसिरहेका छौँ होइन। अब खोइ यहाँ दाईहरू अङ्कलहरू यता बस्नु भएको छ। अर्को गाडी पनि त्यहाँ यसो बनाउनुको लागि मिस्त्री आएको बेलामा देखाउनको लागि आउनुभएको छ होइन। यहाँ अब यहाँ यतापट्टि बनाउने काम हुँदैछ। अब एकैछिनमा बनाएर अनि हामी चाहिँ जान्छौँ। यहाँ अब लगभग लगभग कामहरू हुँदैछ। यहाँ ग्रिस सिरिज गरेर राखेको छ मिस्त्रीले।
आइसकेको छ। अब एकछिनमा गाडी बनाएर टक्कै चढाउने है त।
يلا يلا.
यल्ला सुरा सुरा। ल साथीहरू, अब चाहिँ फिटफाट भएर होइन टक्क अब चाहिँ गाडी चढेर गाडीहरू अब चाहिँ चढ्यो है त बसमा फाइनली। अब सकेर ल है मित्रहरू, म चाहिँ बसभित्र आइसकेँ। अब चाहिँ बस रेडी भइसक्यो स्टार्ट हुनलाई, अब जान लागिसक्यो। अब आजको भ्लग चाहिँ यहीँसम्मको हो होइन। आज लोत दुःख पाउनु पाइयो तातो घाममा बस्दा बस्दा मङ्गलटारभन्दा अलि यता कालीढुङ्गा भन्ने ठाउँमा। सो आजको भिडियो यत्तिकै, पुरा भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। हस्त नमस्ते, बाबा, टेक केयर।